भेटघाट गर्ने मान्छे किन नदेख्नु? बरु रविलाई भेटेको छैन, उसलाई भेटेको छ।
तपाईँले बालेनलाई भेट्नु भएको छ?
भेटेको छ।
भेटेर के भन्नुभयो?
राम्रै कुरा गर्नुभयो उहाँले। हामी दुई चार 10 8 जनै गएका थियौँ।
ए, भनेपछि यो देश बनाउन सक्नुहुन्छ उहाँले?
10 8 जनै गएको थियौँ।
तपाईँलाई के लाग्छ?
उसले गरे जस्तो बमोजिमसित गर्ने हो भने देश त फुलबारी हुन्छ। ल, फुलबारी हुन्छ।
फुलबारी हुन्छ देश? बालेनले फुलबारी बनाउन सक्नुहुन्छ देशलाई?
बालेन शाहले उसले गरेको कस्तो गर्नु हो भने। ल,
रविलाई त हामीले हिँडेर जाँदाखेरि मिलनजीमा हात मिलाएर यसो गर्नु पर्यो, आउनु पर्यो भने 2 वर्ष अघि
रविले एउटा कुरो गरेछ, उहाँको चाहिँ एउटा फुल हामीहरूले सबैले जनता गएका, जनता जाँदाखेरि हामीले फुलले स्वागत गर्यौँ। कोहीले माला दिए, सारा लामिछानेहरू धेरै छन् त्यहाँ, लामिछानेहरूले माला, तर तपाईँको माला बोके होइन, मैले तपाईँको यो चाहिँ भारी बोकेको छु, यो भारी पार लाउनु पर्यो मैले भनेर भनेको छ उहाँले। त्यति हो।
रविले
रविले त्यसो भनेको छ, यो माला बोके होइन, तपाईँको भारी बोकेको छु मैले।
जिम्मेवारी।
त्यस्तै भनेको छ उहाँले। ल
भनेपछि त रवि लामिछानेले जनताको आशा बोक्नु भएको छ त्यसो भए।
रवि लामिछानेले मैले त्यो बेला कति राम्रो मैले तपाईँको भारी बोकी भनेपछि त तपाईँहरूको जिम्मा मैले लिएँ भने हो त्यो रविजीले।
रविजीले। भनेपछि उहाँले यो देश हाँक्न सक्नुहुन्छ भने तपाईँलाई विश्वास लाग्छ?
उहाँ चाहिँ खानेपानीमा लो जानुपर्छ भन्थे, हामी जनता गएको थियौँ।
तर उहाँलाई त सहकारी ठग भन्छ नि त, आरोप लाग्छ नि त, हेर्नुहोस् त।
त्यो विश्वास लाएर भने हो, तर कतिले अचानकलाई मासु काट्दाखेरि थाहा हुँदैन, अचानकलाई थाहा हुँदैन। त्यो गर्ने मान्छेलाई जम्मैले थुन्छन्, सबैले गाली गर्छन्, त्यसलाई जेलमा हाल्छन्, के गर्छन्, गर्ने मान्छेलाई अगाडि बढ्न दिँदैन। त्यो सकभर अगाडि आयो भने उसको कुरो उसैलाई थाहा छ।
रविलाई त्यसो भए फसाउन खोजेका हुनु होइन?
त्यो छक्याउन खोजेको
तपाईँको बुझाइ त्यही हो?
फसाएकै हो,
प्रत्येक कुरो।
तपाईँले के भन्नुहुन्छ, रवि लामिछानेलाई फसाउन खोजेको हो?
फसाएकै हो।
रवि लामिछानेले यो देश विकास गर्न सक्नुहुन्छ?